नहीं, उसको जब तक वहाँ सस्पेंड नहीं करेगा तब तक हम लोग नहीं, हमारा मांग अब दूसरा है।
जब एसपी साहब किसी को फोन करके कह दिया, अपना गार्ड पठाया, तब हम लोग गए, तो उस तरीके से जो बात कर रहा है, हम लोग 10 बजे से यहाँ बैठे हुए हैं।
आई देश में रहे के लागि हमरा कलेजा फाड़ के देखाबे पड़ते कि नेपाली मुस्लिम है। अब संख्या में बार बार दमन भर रहल है। अरे चाहते तो हिंदू समाज हमारा सबको जिए देता है, एक मिनट में मसल देते।
नहीं उठाते आप लोग।
हाँ, कहाँ से?
आइए ना, यहाँ पे हंगामा हो गया।
सम्राट के अलावा दोसर अगर आदमी रहते एमे ना, थोड़ा नहीं इंसाफ मिलत।
आइए ना, हम लोग गेट पे बैठे शायद जी।
सिर्फ हम लोग को इंसाफ चाहिए। बार बार हम लोग को कमजोर समझ कर ये लोग हेप रहा है बार बार।
एसपी साहब कल के भऽ जेतै, एसपी साहब कल के भऽ जेतै, लेकिन नीचा
हम लोग यहीं पे ऐसे गेट पे बैठे हैं, पिटाई खाने।
छो तऽ पठा दे।
सम्पूर्ण नेपाली दाजुभाइहरू भिडियो हेरिसक्नुभयो। यो भिडियो जनकपुरको छ, जनकपुरको थुना अगाडिको यो भिडियो छ। केही दिन अगाडि पत्रकार आयुब अन्सारीज्यूले एउटा स्ट्याटस लेख्नु भएको थियो, जसमा लेख्नु भएको थियो कि लक्ष्मीज्यूको नाम लिएर जुन हिन्दू सम्राट सेनाको एउटा कार्यकर्ता हुनुहुन्छ, अनि त्यही नामको कारण जुन कुरा उहाँको मुखबाट मिस्टेक भएर बोल्नु भएको थियो त्यही कुरा यहाँले लेखिदिइहाल्नुभयो। मात्र यो आयुब अन्सारी लेखेको होइन, अनेकै धेरै हाम्रो हिन्दू समुदायको दाजुभाइले पनि लेखेको छन्। तर म भन्न चाहन्छु, मात्र आयुब अन्सारीको घर किन उसको घरमा गएर सबैजना उहाँको भनाइअनुसार उहाँलाई धाक धम्की दिनुभएको छ। उहाँ घरमा नहुँदाखेरि उहाँको आमाहरूलाई पनि गाली गलोज गरिएको छ। सत्य तथ्य के छ म पनि त्यहाँ थिएन, भनाइअनुसार म सुन्दैछु। उहाँले चाहिँ प्रशासनसँग गुहार गरेर प्रशासनसँग माग गर्नुभएको मलाई न्याय दिनु। हिन्दू सम्राट सेनाको व्यक्तिहरूले टाइम दिएर आज आएन, एसपी साहबले दुईचोटि फोन गर्नुभएको छ, आउनु भएन। अब कानुन र पुलिसको दुहाई दिने व्यक्तिहरू पनि अब कानुनको नाफरमानी गर्दैछन्, कानुन नमान्ने व्यक्तिहरू, एसपीको कुरा नमान्ने व्यक्तिहरू ठिकै छ, यदि कुनै काम होला तिमीहरू आएन ठिकै छ, कुनै मतलब छैन। भोलिको दिनमा मुस्लिम समुदायले कुनै यस्तो सानोतिनो कुरामा चाहिँ होइन यसो नभन्नु होला कि कानुन उल्लङ्घन गर्दैछ, कानुन तोड्दैछन् होइन, किनकि अब सबैलाई थाहा भइसकेका छन्। समाजमा हामी के छौँ, हामी हिन्दू मुस्लिम बादमा छौँ। पहिला हामी एउटा मानवताको धर्म निभाउने यिनीहरू इन्सान छौँ। हामी इन्सानियतको बाटोमा जति हिँड्छौँ हामीलाई कसैले पनि गलत भन्न अधिकार छैन। यो देशमा प्रधानमन्त्रीको मुखबाट यदि कुनै कुरा निस्किन्छ त्यसको पनि मजाक बनाएर युवाहरू जनताहरू देखिराखेकै छन्, बनाइराखेकै छन्। कतिको घरमा सरकार गएर प्रशासन पठाउँदैछ, कतिलाई गोली हान्न आदेश दिँदैछ, कतिको घरमा गएर गाला गालौज गर्दैछ। अब गाला गलौज तपाईँहरू गर्नुभएको छ कि छैन त्यसको हिसाब त परमेश्वरले गर्छ, अल्लाहले गर्छ। मैले सुनेको छैन आफ्नो कानबाट, सुनेको मुखबाट कुरा म सुनिराखेको छु सोसियल मिडियामा। अर्को कुरा म के भन्न चाहन्छु, यो देशमा हामी जति पनि समुदाय छौँ, जति भाषी छ, जति जाति छन्, जति छन्, त्यो सबैको सम्मान गर्न सिकौँ। यो देशमा आजभोलि टिकटक र फेसबुकमा गाला गलौज गर्ने व्यक्तिहरू आजभन्दा 2-4 वर्ष पहिला थिएन, कसरी जन्मिएको छन्, यिनीहरू कहाँबाट आयो? आखिर हाम्रो त नेपाली नै हो, यसलाई बिगार्ने व्यक्तिहरू को हो? म भन्न चाहन्छु यो देशमा म सम्पूर्ण प्रशासन निकायहरूसँग हात जोडेर विनम्र बिन्ती र अनुरोध गर्दैछु, यो देशमा यदि स्वतन्त्र तरिकाले सबैको धर्म सबैको समान वाकईमा यदि तपाईँहरू गर्न खोजिराख्नु भएको छ, गलतलाई सजाय दिन चाहनुहुन्छ भने जुनसुकै समुदायको होस्, हिन्दू होस्, मुस्लिम होस्, मलाई उसँग कुनै मतलब छैन। व्यक्तिगत पत्रकार आयुब अन्सारी मेरो घर परिवारको कुनै व्यक्ति छैन। जतिजना यहाँ बसेको तिनीहरू मेरो घर परिवारबाट होइन, हाम्रो देशको छन्। आज यिनीहरू गुहार लगाइयो, आज टाइम दिएको थियो, टाइमभन्दा पहिले यिनीहरू 10 बजे पुगेको छन्। पुग्न बेलामा पनि त्यसलाई हेप्ने काम भएको छ। यो हेप्ने काम आखिर किन? हामी यो देशको वासी होइन, हामी नेपाली नागरिक छैन, हामी के बाहिरबाट आएको हो, हामी के शरणार्थी छौँ, हामीसँग नागरिकता छैन। हाम्रो यो देशमा जति पनि समुदाय छ, जसको घरमा पनि नागरिकता छ, नागरिकता भएको मान्छे हाम्रो देशको छ। त्यससँग अवहेलना गर्ने यो प्रशासन होस्, नेताहरू होस्, पार्टीहरू होस्, पाइँदैनन्। हामी नेपाली छौँ, आफ्नो हकहितको लडाइँ हामी लड्न सक्छौँ, हामी आफ्नो आवाजलाई उठाउन सक्छौँ, चाहे यो देशको प्रधानमन्त्री होस् या गृहमन्त्री होस् या जति ठुलो पदको मान्छे किन नहोस्, हामी आफ्नो कुरा राख्न मिल्छ होइन।